मिडियाका साथीहरू अनि आजको यो प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण प्रतियोगीहरूमा मेरो नमस्कार छ। गोर्खाली रेडियो 106 मेगाहर्जको उद्देश्यहरूमध्ये एउटा चाहिँ आफ्नोपन र आफ्नो पहिचानलाई संरक्षण गर्नु, सम्वर्धन गर्नु हो। र मलाई लाग्छ हामी गोर्खालीहरू आफू जन्मेका डाँडाकाँडा पाखा पखेरुमा लोक भाका लोकगीतमा रमाउने गर्छन् र यो चाहिँ उनीहरूको एउटा पहिचान हो भन्नुमा अत्युक्ति नहोला। र यही पहिचानलाई फेरि रेडियोले संरक्षण र सम्वर्धन गर्न केही गर्न सकिन्छ कि भन्ने हेतुले यो गोर्खाली तारा प्रतियोगिता आज अगाडि सारिएको छ। मलाई लाग्छ सबैमा केही न केही प्रतिभा हुन्छ, तर त्यो प्रतिभा देखाउनलाई वा प्रस्फुटन गर्नको लागि एउटा सुअवसर आएको हुनुपर्छ। कहिलेकाहीँ हामी यसलाई चाहिँ स्टेज दिने भन्ने पनि गर्छौँ। यसैले हामीले आफ्नो उद्देश्य मात्र लिएर भएन, यसलाई वास्तवमा केही गराउन सकिन्छ कि, ताकि हामी माझ भएको विशेष गरेर कति कति कलाकारहरू छन् जसमा लोक भाका गाउने प्रतिभाहरू होलान्, तर स्टेज नपाएको हुनसक्छ भन्ने हिसाबले यो प्रतियोगिता राखिएको छ, आउनुभएको छ। सबैलाई म जति पनि प्रतियोगीहरू हुनुहुन्छ आज राम्रोसँग गाउन सक्नुहोस्, हिजो अस्ति खोकी लाए पनि आज चाहिँ कट्टै त्यो नहोस् भन्ने कामना राख्छु। साथै हाम्रो यहाँ निर्णायक मण्डल हुनुहुन्छ, उहाँहरूले अवश्य पनि राम्रो निर्णय गर्नुहुनेछ। तपाईँलाई थाहा भएको कुरो हो, हामीले भोटिङ सिस्टम पछि पनि राखेका छैनौँ, किनभने भोटिङ सिस्टमले अन्याय गरे जस्तो हामीलाई लागेको छ। अरू धेरै नभनौँ, यो कार्यक्रमले सफलता पाओस्, तपाईँहरू सफल हुनुहोस्, यही भन्दै मेरो यो शुभकामना मन्तव्य रोक्न चाहन्छु। धन्यवाद।